सुरु गर्छु। मैले हिजो जेनजी आन्दोलनको विषयमा एउटा भिडियो बनाएँ, तर केही सामान्य टेक्निकल इस्युले गर्दा भिडियोमा साउन्ड आएन। त्यसै कारण हिजो जेनजी आन्दोलनप्रति डेडिकेट गरेको होल भिडियोको खासै असर केही पनि भएन, या भनौँ त्यसको अर्थ केही पनि रहेन। आजको भिडियोमा छोटकरीमा मैले हिजो बनाएको भिडियोलाई समेट्दै आज एउटा नयाँ भिडियो तयार गर्दैछु। पहिलो त मैले हिजोको भिडियोमा जेनजी आन्दोलन सफल पार्न भूमिका खेल्ने सम्पूर्ण जेनजीहरूलाई, जेनेरेसन जीहरूलाई या जेनेरेसन जीका मेम्बरहरू, जेनेरेसन जीका सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै बधाई दिएको थिएँ। एउटा यस्तो आन्दोलन दुई दिनको केवल 48 घन्टा नचलेको समयमा गर्न सफल हुनुभयो, जुन सायद कल्पनाभन्दा बाहिरको कुरा थियो। यसलाई मान्छेले कुन कुन एङ्गलबाट हेरेको छ भन्ने कुरा पनि मैले हिजो उल्लेख गरेको थिएँ। यसलाई एउटा नर्मली मैले मान्छेले हेर्ने दृष्टिकोण चाहिँ ब्ल्याक एन्ड व्हाइट दृष्टिकोणको रूपमा प्रस्तुत हुन्छ। त्यसैले गर्दा एउटा वर्गले जेनजी आन्दोलनलाई असाध्यै सफल राम्रो भनेर व्याख्या गरिरहेको एङ्गल देखायो भने अर्को एङ्गलबाट यो गलत अब झन् यस पछाडिका दिनहरू दुर्गतिपूर्ण हुनेछ या भनौँ नेपालीहरूको अझ दुर्दशा सुरु हुनेछ भन्ने खालको अर्को एङ्गल थियो भने बिचको ग्रे एङ्गलमा चाहिँ मैले गरेको थिएँ। मैले देखाउन खोजेको बाटो भनेको बिचको ग्रे एङ्गल, जसमा जेनजी आन्दोलन जे जसरी सफल भयो त्यसको लागि बधाई दिँदै अब नयाँ युगको सुरुवात गर्ने संवाहक बनेकोले गर्दा जेनजीलाई अबको समयमा उनीहरूको भूमिका र उनीहरूले खेल्नुपर्ने सुझबुझपूर्ण एउटा त्यो भूमिकाको लागि उनीहरूलाई शुभकामना दिएको थिएँ भने सँगै सम्भावित खतराहरूबारे पनि किनभने यो बिचमा नेपाल अहिले एक प्रकारले भन्यो भने मझधारको अवस्थामा छ। अब यो कुन दिशातर्फ बढ्छ, कतापट्टि अगाडि बढ्छ भन्ने कुरा सायद दोधारमै छ, एउटा दोधारमै भएको अवस्था छ। देखिन्छ सडकमा अहिले पनि केही त्यो हिजो भएको या अस्ति भएको दुई दिन लगाएर भएको जुन त्यो सडक आन्दोलन थियो, त्यो सडक आन्दोलनको काउन्टर आन्दोलनको रूपमा जो जुन देखिया छ, ती देखिएका केही पार्टीहरू, विशेष गरी नेपाल काङ्ग्रेस पछिल्लो अवधिमा पक्कै पनि अन्य पार्टीहरू पनि ठाउँ ठाउँमा होला, उनीहरूले जुन विरोध भइरहेको जेनजीको विरोधमा र उनीहरूका नेता कार्यकर्ताहरू लक्षित भएका कार्यक्रमहरूलाई या भनौँ घटनाहरूलाई उनीहरूले जुन विरोध गर्दै सानो सानो भए पनि आन्दोलनको एउटा आन्दोलनको रूप देखाएका छन् सडकमा, त्यो विषयमा पनि मैले थोरै बोलेको थिएँ। र त्यो जहिले पनि मैले न्युटनको थर्ड ल अफ मोसनमा प्रत्येक एउटा क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ भन्ने खालको कुरा गरेर पनि त्यहाँ जोडेको थिएँ। पक्कै पनि यस्ता सामान्य छिटपुट घटनाहरू हुन्छन् नै। र अर्को मेरो प्रसङ्ग थियो हिजोको जेनजी आन्दोलन। मैले हिजो भनेर डे पर्टिकुलरली हिजोलाई जोडेर भनेको, यो हप्ता मात्रै सम्भव भएको थियो। जेनजी आन्दोलन छ, जेनजी आन्दोलनलाई दुई भागमा विभाग गरेर हेरेको थिएँ। पहिलो दिन 23 गते र 24 गतेलाई मैले दुईवटा दिन हेरेको थिएँ। 23 गते विशुद्ध रूपमा जेनजीहरूले आफूले कल गरेको आन्दोलन र उनीहरूले बोले अनुसारको एजेन्डा, उनीहरूले तय गरे अनुसारको एजेन्डामा चलेको पहिलो दिनको आन्दोलन र दोस्रो दिनको आन्दोलन जुन व्यापक रूपमा घुसपैठ भयो। एउटा दोस्रो दिनको आन्दोलन दुई भागमा बाँडेको थिएँ मैले। एउटा व्यापक रूपमा घुसपैठ भयो र ती घुसपैठियाहरूले या भिजिलान्तेहरू भनौँ, ती भिजिलान्तेहरूले जे जस्ता उच्छृङ्खल क्रियाकलापहरू गरे जसको नतिजास्वरूप धेरै त्यस्ता घटनाहरू घटे जसले जेनजी आन्दोलनप्रति नै प्रश्न गर्ने ठाउँमा पुर्यायो। धेरैलाई कतिजनालाई चाहिँ अब यो नगरिदिएको हुन्थ्यो, किन यसो गरेको होला, यस्तो नभएको हुन्थ्यो। उदाहरणको रूपमा सिंहदरबार किन जलाइयो, सर्वदरबार किन जलाइयो, या दुर्गा अनुसन्धान आयोगको कार्यालय किन जलाइयो भन्ने यस्ता कुरा जुन महत्त्वपूर्ण छन् र त्यसमा संलग्न व्यक्तिहरू के कस्ता छन्। अब आउँदै गरेको अब आज पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा अब नयाँ सरकार गठन हुने एउटा बढिसकेको छ। अब पक्कै पनि त्यो सरकारले त्यसलाई छानबिन गर्ला र दोषीलाई कटघरामा उठाउला, बी जेनजिस अर नन जेनजिस, जोसुकै जेनजी नै हो भए पनि जेनजीभित्रका ती विशृङ्खल तत्त्वहरूलाई, उच्छृङ्खल तत्त्वहरूलाई कानुनको कटघरामा ल्याउनै पर्ने हुन्छ भने यसमा लगभग लगभग 99.99% स्योर छु म। म आफ्नो व्यक्तिगत रूपमा र धेरैजनाको विषय।
त्यसले स्पष्ट रूपमा के देखाउँछ भने यसमा जेनजीको संलग्नता थिएन, तर जेनजीको नाममा देखिँदा जेनजी जस्तै देखिने तर विभिन्न अन्य मोटिभहरू लिएर आएका, चाहे पार्टीका मान्छेहरू हुन्, चाहे दलालहरू हुन्, चाहे अन्य त्यस्ता घुसपेटीहरू हुन् या भनौँ आवारा गुन्डाहरू हुन्, यी व्यक्तिहरूको संलग्नतामा त्यो जे जस्तो घटना घट्यो केही फुटेजहरू आउन थालिसकेको छ, जुन फुटेजहरू स्पष्ट रूपमा अब पार्टीका सदस्यहरू रहेको, अब पार्टीसँग संलग्न व्यक्तिहरू त्यसमा संलग्न रहेको देखिएको छ। त्यो हिसाबमा यो विषयमा भोलि बन्दै गरेको सरकारले, जो नागरिक सरकार बन्दैछ, त्यो सरकारले यस विषयमा छानबिन गर्ला र उचित कारवाही अगाडि बढाउला पक्कै पनि दोषीहरूको विरुद्ध। राम्रो त्यो भन्ने। र अर्को महत्त्वपूर्ण कुरो भनेको जेनजी आन्दोलनको दोस्रो दिन 24 गते भएको कुरामा जेनजी बाहेक अन्य जो संलग्नता रह्यो र नतिजा स्वरूप जे जे भयो, चाहे पूर्व प्रधानमन्त्री भन्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा होस् या पूर्व प्रधानमन्त्री देउवाको घरमा होस् या भनौँ अन्य धेरै मन्त्री या नेताहरूको घरमा लक्षित जे जस्ता घटनाहरू घटे या घटाए, त्यसमा संलग्न त्यो हुनै थियो, त्यो हुनु थियो। किनभने त्यो जेनजीलाई जुन रूपमा जेनजी आन्दोलनमा संलग्न जुन रूपमा अघिल्लो दिन 23 गतेको दिन मान्छे ताकी ताकी विद्यार्थीदेखि लिएर स्कुल ड्रेसमा रहेको त्यत्रो धेरै विद्यार्थीहरूलाई जसरी मरणासन्न हुने गरी कुट्ने पिट्नेदेखि लिएर 19 जना करिब युवाहरूको हत्या भयो, त्यसको नतिजा स्वरूप पक्कै पनि युवासँग संलग्न अरू व्यक्तिहरू, परिवार भए, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मामा माइजू, काका काकी जो सुकै होला उनीहरूसँग संलग्न व्यक्तिहरू पनि पक्कै पनि सडकमा आउने थिए। र एक किसिमको त्यो आन्दोलनले सेन्टिमेन्ट पनि क्याच गर्यो। हरेक मान्छेलाई आन्दोलनमा गएर मृतक भएका, घाइते भएका, अङ्गभङ्ग भएका ती व्यक्तिहरू त छँदैछ, तर ती व्यक्तिहरूलाई आफ्नो परिवारको सदस्यको रूपमा लिएर या भनौँ त्यो बाहिरको परिवारको सदस्य भए पनि आफ्नो परिवारमा पनि त्यस्तै खालको सदस्यहरूमा त्यसको रिफ्लेक्सन देखेर स्वतस्फूर्त रूपमा आन्दोलनले उभार दियो। अब यहाँ यति भन्दै गर्दाखेरि मैले अब त्यसको नतिजा स्वरूप आज जे भयो र आज जसरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई चाहिँ जेनजी आन्दोलनले या भनौँ जेनजी आन्दोलनतर्फ सम्पूर्णले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरे, त्यो गर्नु एउटा राम्रो पक्ष देखिन्छ। अब किनभने एक किसिमको निकास पाएको अवस्था छ। जति यो शून्यताको अवधि लम्बिन्थ्यो त्यति धेरै खेलहरू या भनौँ खतरनाक खेलहरू पर्दा पछाडि हुने नै थिए। र जसरी सडकमा विभिन्न पार्टीका कार्यकर्ताहरू आकलजुकल देखिएका थिए र केही रामकुमारी झाँक्री यी पागलले झाँक्रीको बारेमा केही अगाडिदेखि उनीप्रति नकारात्मक दृष्टिकोण बन्न थाल्यो। हरेक घटनै पछि उनको एक्टिभिटीले उनी साँच्चै पागल झाँक्री रहेछ भन्ने खालको कुरोमा म पुगेको छु। त्यो सँगै जेनजी आन्दोलनको उपलब्धिहरूको बारेमा भन्नुपर्ने हुन्छ। जेनजी आन्दोलनको उपलब्धिको रूपमा प्रधानमन्त्री नयाँ परिवर्तन एउटा प्रधानमन्त्री पाउने नागरिक प्रधान सरकारको रूपमा मात्रै होइन, यो आन्दोलन पछाडि केही सेन्टिमेन्टल र केही इमोसनल स्पिचेसहरू हामीले सुन्यौँ, चाहे चन्द्र भण्डारीको सुनेको होस्, चाहे प्रदीप पौडेलको सुनेको होस्, चाहे गगन थापाको सुनेको होस्, चाहे अन्य नेताहरू। काङ्ग्रेसमा फेरि पनि यहाँ देखिन्छ, काङ्ग्रेसमा केही सफ्ट स्पोकन मान्छेहरू र उनीहरूले जसरी त्यो भावनात्मक रूपमा जेनजीहरूलाई एड्रेस गरेका छन्, त्यसले उनीहरूमा त्यो सेन्टिमेन्ट छ, त्यो भावना छ जस्तो देखिन्छ। भने ठ्याक्कै एमालेका कार्यकर्ताहरू, एमालेका दोस्रो दलका नेताहरू, चाहे शङ्कर पौडेलले बोलेको हेरौँ, चाहे रामकुमारी झाँक्री अब एमालेमै नभए पनि समाजवादी एमालेकै कार्यकर्ता हुन् तिनी या प्रडक्ट भनौँ, उनीहरूले बोलेको देख्दै गर्दाखेरि अब अस्तिको दिन महेश बस्नेतले बोलेको या भनौँ हिजोको बिहान दिउँसोतिर बोलेको महेश बस्नेतको भनाइ, अब यी यस्ता हरेक भनाइले उनीहरूको धरातल देखाइरहेको छ। यसमा कसैले जेनजी आन्दोलनबाट सहानुभूति पाइरहेको छ एउटा वर्गले भने अर्को वर्ग चाहिँ जेनजीबाट झन्झन टाढिँदै गरेको अवस्था देखिन्छ। विशेष गरी हुन पनि सक्छ, अब केपी शर्मा ओलीमाथि त्यत्रो ठुलो वज्रपात पऱ्यो एक प्रकारले भन्यो भने जो केपी शर्मा ओलीप्रति पूर्ण रूपमा आश्रित थिए उनीहरूले पक्कै पनि केपी शर्मा ओलीले प्रधानमन्त्री गुमाउँदै गर्दाखेरि उनीहरूलाई त्यो आहत भएको होला। त्यो आहतको नतिजा स्वरूप परिणाम त उनीहरू जे जस्ता उनीहरूको एक्सप्रेसनहरू छ, जस्तो खालको कुराहरू उनीहरूले रियाक्सनको बारेमा सहयोग हुन्छ। अब।
चन्द्र भण्डारी अब विगत केही समयदेखि हुन त चन्द्र भण्डारी सधैँ नै सायद नेपाली काङ्ग्रेसमा एकजना असल नेता भनेर गर्नु पऱ्यो भने उनको नाम गर्नुपर्छ। उनको सेन्टिमेन्टल भनाइ र उनले आफूले जसरी क्षमापूर्वक चाहिँ संवेदना प्रकट गरेका छन् त्यसको लागि म आफू पनि आभार व्यक्त गर्दछु चन्द्र भण्डारीलाई भने सँगै त्यस पछाडि स्वास्थ्य मन्त्री समेत रहेका प्रदीप पौडेलले जुन तरिकाले उनले पनि एड्रेस गरेको छ, एड्रेस गरेका छन् मासलाई, त्यो पनि एउटा मननयोग्य कुरा छ। अब मैले यहाँ जेनजीले यो एउटा परिवर्तन लिएर आएको छ। हिजो यी व्यक्तिहरू आफ्नो पार्टी सभापति या भनौँ पार्टीका अघिल्ला पुस्ताका बुढा खाडा नेताहरूको विरुद्धमा बोल्न सक्ने हैसियतमा थिएन भने आज बुढा खाडा नेताहरू त्यसरी कुटिँदा लखेटिँदा पनि उनीहरू जसरी बोलेका छन्, उनीहरूको सेन्टिमेन्ट जसरी देखाएका छन्, त्यसले त्यो आँट भनेको जेनजीको आन्दोलनको आँट हो भनेर स्पष्ट रूपमा देख्न सकिन्छ। जो बोल्न नसक्ने लुटेरा देखेका नेताहरू आज जुन रूपमा अगाडि बढेका छन् र उनीहरू पनि एक किसिमको जेनजीको आन्दोलनको त्यो जुन मर्म छ र त्यो जेनजीलाई अघिल्लो पुस्ताले या भनौँ अबका महापुस्ता अघिल्लो पुस्ताले समेट्न सक्दैन भन्ने खालको भूमिका उनीहरूले पनि व्यक्त गर्दै गर्दाखेरि त्यसको आँट भरोसा जेनजी आन्दोलन हो भनेर स्पष्ट रूपमा भन्न सकिन्छ। भने अब त्यस पछाडि अन्य पार्टीहरूमा पनि अब त्यहाँभित्र भएका युवाहरू अब एकदम ठाडो रूपमा उनीहरू स्पष्ट रूपमा भन्दा पनि पुस्तालाई अबको नेतृत्व भनेको तिमीहरूले गर्ने होइन, तिमीहरू भनेको अभिभावकको रूपमा बस, अभिभावकत्व ग्रहण गर, तिमीहरूको अनुभवबाट हामीलाई सिकाऊ, तर अब चलाउने, देश चलाउने, पार्टी चलाउने भनेको हामीले नै हो भनेर सक्ने ठाउँमा लिएर आउँछ। अब पक्कै पनि यो चाहे माओवादीभित्र आओस्, चाहे एमाले या समाजवादी या अन्य पार्टीहरू जे छ, इभन भर्खरै मात्रै बन्दै गरेको पार्टी जुन छ स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीभित्र पनि हुँदै गरेको मनोमानी र एकलौटीपनादेखि लिएर त्यहाँभित्रका विचार को बाधाइता छ, त्यसलाई पनि सुमना श्रेष्ठको भनाइहरू पछिल्लो समयमा आएको छ। सायद सबैभन्दा जेनजीप्रति सकारात्मक सोच भएकी व्यक्ति हुन् सुमना श्रेष्ठ र उनले भन्ने गरेको कुराहरूलाई र उनले जसरी एड्रेस गरेको छ जेनजी आन्दोलनलाई, उनी आफै राष्ट्रिय पार्टीको एउटा महत्त्वपूर्ण पदमा बसेकी मान्छे भए पनि उनले राष्ट्रिय पार्टी जेनजी आन्दोलनको स्टेक होल्डर होइन भनेर जुन रूपमा भनेको छ, त्यसले उनले सायद त्यो रियल धरातलमा देखेर उनले कुरो गरेको थिए, चाहे दुर्गा प्रसाई स्टेक होल्डर होइन भन्ने कुरो हो, चाहे राष्ट्रिय पार्टी स्टेक होल्डर होइन भन्ने कुरो उनले गरेको थिए। र वास्तवमा जेनजी आन्दोलनका स्टेक होल्डर होइन पनि, तर ती पार्टी या ती विचार या ती व्यक्तिहरूलाई समर्थन गर्ने कतिपय मानिसहरू यो आन्दोलनमा संलग्न भएको भन्ने रियालिटी हो। त्यो चाहिँ अर्को एउटा सत्यता आउने यथार्थ हो। त्यसैले गर्दा यी यस्ता व्यक्तिहरूले बोल्न सक्ने आज आँट दिएको भनेको पनि जेनजी आन्दोलनको प्रतिफल हो, स्पष्ट रूपमा त्यसलाई देख्न सकिन्छ। अब मैले हिजोको भिडियोमा थोरै जोडेको पार्टलाई के के चाहिँ जोड्दै जानुपर्छ, जस्तो मान्छेहरूले समग्रमा जेनजी आन्दोलन युवाहरू यत्तिकै हावामा उडेको आन्दोलनमा गए, दुई चारजना मरे, त्यस पछाडि आन्दोलनले चाहिँ यस्तो रूप लियो, विचार बिनाको भन्ने खालको एउटा वर्ग पनि देखिन्छ। त्यो जडसूत्रवादी विचार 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 इजम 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 भन्ने जुन त्यो एउटा जडसूत्रवादी मान्छेहरू छन्, चाहे यङ्स्टर्सहरू, ती व्यक्तिहरूको कुरो सुन्दै गर्दाखेरि चाहिँ उनीहरूले इभन मेरो वर्कमा पनि कता कता अलि कुराहरू आउँछ, मेरो आफ्नो नजिकका साथीहरू असाध्यै जडसूत्री विचारहरू मात्रै, खालि इजमको बारेमा मात्रै विचार नभए मान्छे हुँदैन। अब विचार भनेको मैले हिजो भनेको, अबको विचार भनेको अधिकार भन्ने विचार हो, अबको विचार भनेको आफ्नो पहिचान भनेको विचार हो, अबको विचार भनेको अर्थतन्त्र त्यो नै विचार हो, अबको विचार भनेको समानता त्यो नै विचार हो। यी सबै कुराहरू नै विचार हो। अबको विचार भनेको के अरे शिक्षा नै विचार हो, स्वास्थ्य नै विचार हो, सामाजिक जुन त्यो सेवाहरू हुन्छ ती नै विचार हो, ट्रान्सपोर्टेसन आदिको कुरा आउँछ ती नै विचार हो। यी सबै कुराहरूलाई समेटेर मानिसहरूलाई नै भनौँ सानो एउटा सामान्य जनताहरूलाई यी विषयसँग कनेक्ट गराउनु या भनौँ त्यस्ता सेवाहरू प्रदान गर्ने कि नगर्ने भन्ने विचार मात्रै दुविधा पर्छ, न कि अब ओहो समाजवाद, अब ओहो यो वाद, अब ओहो त्यो वाद, सोसियलिजम भनेको छ, रियलिजम भनेको छ, यो इजम भनेको छ, त्यो इजम भनेको छ। अब त्यो इजमले कम्युनिजम होस् चाहे अब फाँसीवाद होस्, जेसुकै यी वादहरूले खासै केही गर्नेवाला छैन। त्यसैले पटक पटक भनेको छु, म योभन्दा अगाडिका भिडियोमा पनि यो विषयमा बोल्थेँ, न राजा आएर देश बन्यो, न राजा नआएर देश बन्यो। यो यसमा राजा आउने या भनौँ सिस्टम आफैमा काहीँ पनि गलत छैन। एउटा सिस्टम एक ठाउँमा चल्छ भने त्यो सिस्टम सेम सिस्टम अर्को ठाउँमा नचल्न सक्छ, तर एउटा सिस्टम एक ठाउँमा चल्छ भने त्यो सिस्टम अर्को ठाउँमा चल्न सक्छ भन्ने खालको कुराहरू। अब जापानमा राजा भएर पनि जब विकास भएको छ, युरोपका अधिकांश देशहरूमा राजा छन् या भनौँ राजसंस्था छ, रानी छन्, तर त्यहाँ विकास भएको छ भने कतिपय डेमोक्रेटिक भनेर भनिएका अफ्रिकाका मुलुकहरू हेरौँ, एसियाका मुलुकहरू, साउथ अमेरिकाका मुलुकहरू हेरौँ, जहाँ चाहिँ डेमोक्रेसी भनेको छ, प्रेसिडेन्सियल सिस्टम भनेको छ, त्यो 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 चाहिँ त्यो चलेको छैन। किनभने यसको स्पष्ट रूपमा यसले के सन्देश दिन्छ भने इजम मात्रै आफैमा र कुनै एउटा गभर्मेन्टल सिस्टम आफैमा चुनौती या अवसर हुन सक्दैन, त्यो दुइटै हुन सक्छ। त्यसले गर्दा यो तर अभिभावकत्व भन्ने आदि इत्यादि सेन्टिमेन्ट, माटो, त्यो माटोको सुगन्ध, त्यो माटोले दिनु खोजेको सन्देश आदि इत्यादि आदि फरक पर्छ, स्पष्ट रूपमा फरक पर्छ। एउटा कुरो त्यो जोडेँ। अब यसमा मलाई त्यो एउटा जनश्रीवादी कुरो आइरहेको थियो भने मैले त्यो जोडेको थिएँ। त्यस्तै अब एउटा महत्त्वपूर्ण कुरो हिजो मैले जोड्न खोजेको कुरो चाहिँ यो आन्दोलन किन भयो भन्ने कुरालाई पनि जोडेको थिएँ। त्यसमा आज पनि त्यो विषयमा थोरै बोल्छु पनि महत्त्वपूर्ण छ। यो कतिपयले चाहिँ एकदम ब्लाइन्डली यसलाई चाहिँ सोसियल मिडियामा भएको ब्यान्डको नतिजास्वरूप आएको आन्दोलन हो भनेर चाहिँ सामान्य व्याख्या गरेर एकदम विद्वान, तथाकथित विद्वान भनेर देखेका, लेखकहरू भनेर देखेका, पत्रकारहरू भनेर देखेका बोलेका छन् कि ओहो जेनजी पुस्ताले सामाजिक संस्था चलाउन पाएन, सामाजिक संस्था चलाउन नपाएपछि उनीहरू सडकमा उत्रिए या भनौँ त्यसको विरोध स्वरूप, रिस स्वरूप उनीहरू जस्तै सडकमा देखिए, नतिजा आज स्पष्ट हुन आयो भनेर भन्छ। हुन पनि एक किसिमले भन्यो भने यो एउटा कारक तत्त्व हो, तर यो आफैमा पर्याप्त कारक तत्त्व हो। It's a less, यो एउटा के अरे नेसेसरी फ्याक्टर हो, तर it's not enough factors. त्यो एनफ फ्याक्टर्सहरूमध्येको एउटा फ्याक्टर चाहिँ हो है। धेरै धेरैवटा अन्य फ्याक्टरहरू छन्, यसमध्येको एउटा फ्याक्टर भनेको यो हो भनेर हिसाब गर्नुपर्ने हुन्छ। किनभने यो वर्गलाई बिजी पारेर राख्नुपर्ने वर्ग हो। एउटा 15, 18 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्षको व्यक्ति या भनौँ यो उमेर समूहका व्यक्तिहरूलाई चाहिने भनेको शिक्षा हो, यो व्यक्तिलाई चाहिने भनेको त्यस पछाडि घाँस कपास हो, यो व्यक्तिलाई चाहिने भनेको एन्टरटेनमेन्ट हो, यो व्यक्तिलाई चाहिने भनेको खेलकुद हो, यो व्यक्तिलाई चाहिने भनेको सामाजिक कसरत आदि इत्यादि। तर यदि हामीले हाम्रो देशको परिवेशलाई नजिकबाट निहाल्दै जाने हो भने खेलकुद गर्ने ठाउँ छैन, असाध्यै कम छ। अब शिक्षाको अवसर कस्तो हुँदैछ, कसरी कस्तो छ, त्यो शिक्षाबाट बाई प्रोडक्ट कस्तो छ, शिक्षा हासिल गरेपछि पछाडि मान्छेले खोज्ने भनेको इम्प्लोइमेन्ट हो, इम्प्लोइमेन्टको अवस्था कस्तो छ भनेर सोध्नुपर्ने हुन्छ। 20% भन्दा बढी युवा वर्गहरू अनइम्प्लोइड भएको देशमा हुन सक्ने सम्भावना यो एउटा एकदम खतरा कुरा यो हुन्छ, हुने सम्भावना असाध्यै प्रबल थियो। यदि हामीले करप्सनको लेभललाई हेर्ने हो भने कति करप्सनको लेभल कहाँसम्म पुगेको छ। यदि हामीले विदेशबाट आएका विभिन्न फन्डहरूलाई एक वर्षमा कति फन्ड आउँछ र त्यो फन्ड कहाँ कहाँ गएर प्रयोग हुन्छ भनेर मात्रै आँकडालाई मात्रै निहाल्ने हो भने करप्सनको लेभल कहाँ छ भन्ने कुरा देखिन्छ। त्यसमाथि पनि देशभित्र भएका पचासौँ काण्डहरू, चाहे सुन काण्ड भएको कुरा होस्, चाहे अन्य विभिन्न जग्गा काण्डको कुराहरू होस्, चाहे अन्य यातायातका काण्डहरूको कुराहरू होस्, चाहे विभिन्न विभिन्न कार्ड आदि त्यति जस्तै स्प्रेडको बारेमा कुरा गरेर जस्ता कति भन्ने लाउडा धमिजा के काण्ड भनेर आएका छन्। त्यसपछि अब पछिल्लो अवधिमा शीतल निवास भनेर आएको छ, एनआरएनएको काण्ड भनेर देखेको छ, एनआरएनएले जग्गा खरिद गरेको कुरालाई त्यसमा यी काण्ड भनेपछि यो पुस्ताले हरेक दिन सुन्दै गरेको कुराहरूको काण्ड काण्ड काण्ड, हरेक काण्डहरू जोडिएको केसँग छ भने करप्सनसँग गरेर भ्रष्टाचारसँग जोडिएको छ भने यी बुढा नेताहरू जो भ्रष्टाचारका नायकहरू जो देखेको छ, किनभने यदि भ्रष्टाचार त्यत्रो ठुलो भ्रष्टाचारको आयोग छ, भ्रष्टाचारको आयोग भनेको भ्रष्टाचार विरुद्धको छानबिन आयोग छ, त्यो छानबिन आयोगले के छानबिन गर्छ, ती छानबिन आयोगमा मान्छे कता पठाउँछन्, इभन ती छानबिन आयोगमा पठाउने व्यक्तिहरू पनि भ्रष्टाचार को लगभग भ्रष्टाचारीहरूलाई चाहिँ प्रोटेक्सन गर्ने शर्तमा मात्रै पठाइन्छ जस्तो देखिन्छ। त्यसमाथि पनि अझ अर्को पछिल्लो अवधिमा यो विगत 2-4 वर्षदेखि त्यो एउटा प्र्याक्टिस पोलिसी लेभलको जुन भ्रष्टाचार छ त्यसमाथि प्रश्न उठाउन नपाइने अझ खुलम खुला रूपमा हामी पोलिसी बनाएर प्रचार गर्छौँ, कसैले पनि हामी विरुद्धमा प्रश्न उठाउनु पाउँदैन भने यो लेभलको करप्सनको जुन लेयर थपिँदै थपिँदै गएको थियो, यसले हुने भनेको यही हो। मैले अघि नै कुरो गरेँ, यो वर्ग, यो युवा वर्गहरूको बिजी हुनुपर्ने भनेको एन्टरटेनमेन्ट, स्पोर्ट्स आदि इत्यादिमा छ। स्पोर्ट्सको अवस्था कस्तो छ थाहा छैन। यदि हामी सामान्य रूपमा पनि त्यत्रो ठुलो काठमाडौँ भ्यालीभित्र त्यत्रो 18-20 लाख, 22 लाख, 25 लाख कति त्यो एक्सटेन्डेड भ्यालीभित्र बस्छन्, तिनीहरूलाई खेल्नलाई, कसरत गर्नलाई जुन चाहिने सामान्य आवश्यक पर्ने एरियाहरू कहीँ छैन। टुँडिखेल एउटा छ, मान्छे बाहेक केही पनि हुँदैन। त्योभन्दा बाहेक यदि हेर्दै जाने हो भने कहाँ के छ? अब अहिलेको जेनेरेसनले हरेक एक त प्रत्येक घरबाट अब मान्छेहरू विदेशिएका छन् भने विदेशमा भएका उनीहरूले देख्ने सामान्य सुविधाहरू प्रत्येक देशहरूले दिँदै गरेका बालबालिकाहरू छन्, युवाहरूका निम्ति जस्ता सुविधाहरू छन्। हरेक 2 किलोमिटर, 4 किलोमिटर, 10 किलोमिटरको फरकमा कति धेरै चौरीहरू बन्दोबस्त गरेको हुन्छ, कति धेरै स्पोर्ट्स सेन्टरहरूको बन्दोबस्त गरिएको हुन्छ, बच्चाहरूलाई खेल्न भनेर कति धेरै पार्कहरू बनाएको हुन्छ। यी कुराहरू अब अहिलेको जेनेरेसनले क्लियरली आफ्नो हात हात मोबाइल भइसकेको पछाडि, हात हातमा सूचनाको स्रोत भइसकेको पछाडि सूचना स्रोत कलेक्सन गरिरहेको छ भने हाम्रोमा किन सम्भव छैन? त्यति धेरै हिजोको जुन त्यो एक किसिमले सरकारी जग्गा या भनौँ ऐलानी जग्गा भन्छ, त्यो सरकारी जग्गाहरू थिए, ती त्यस्ता सरकारी जग्गाहरूलाई आज अनेक अतिक्रमण गरेर ब्युरोक्रेसीदेखि लिएर पोलिटिसियनहरूको एक ठाउँ पुगेर कहीँ केही राखेको छैन भने यी सबै कुराहरू देखेका छन्। यी सबै कुराहरू चाहे करप्सनको कुरा मैले भने, बेरोजगारीको कुराहरू मैले कुरो गरेँ, अब सामाजिक सञ्जालकै कुरा पनि भयो। अनि त्यस पछाडि जसरी शिक्षाबाट, इभन शिक्षाबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ, असमानता जस्तो छ, अधिकारको रूपमा पनि अधिकारको पनि लडाइँ देखिन्छ। यति धेरै कुराहरू पाइलअप हुँदै पाइलअप हुँदै गएको थियो, कहीँ गएर विस्फोट हुन्छ हुन्छ हुनै थियो, त्यो विस्फोट आज भयो या भनौँ यो अहिले यतिखेर आज भयो र यही पुस्ताले गरेर गयो। अब यो आन्दोलनले यो पुस्तालाई यति सचेत बनाएको छ, यति राजनीतिक रूपमा अब उनीहरूले एक किसिमको राजनीतिक स्वाद चाखेका छन्, या भनौँ शक्तिको अर्थ कति हुँदो रहेछ भन्ने उनीहरूले बुझे र युवाको शक्तिको अर्थ कति हुँदो रहेछ भन्ने बुझे। यहाँ शक्ति भनेर दुईवटा मैले फरक एङ्गलमा भनेको थिएँ। एउटा राज्य शक्तिको कुरो गर्दैछु। राज्य शक्तिले चाहिँ शक्तिको दुरुपयोग गर्यो भने, शक्तिको चरम दुरुपयोग गर्यो भने उनीहरूले के के गर्न सक्दा रहेछन् भन्ने उदाहरण उनीहरूले आफै स्वयं गोली खाएर दिएका छन् भने 2 दिनको अन्तरालमा युवा शक्तिले देशमा कति ठुलो कायापलट गर्दो रहेछ भनेर त्यो युवाको शक्ति पनि उनीहरूले देखे भनेपछि यो दुइटै शक्ति भोगेको चाखेको अब यो पुस्ता त्यसै बस्दैन, त्यसै बस्नु पनि हुँदैन। यो युवा शक्तिले अब हरेक राज्यको हरेक अङ्गमा उनीहरूले आफ्नो प्रतिनिधित्व हरेक एङ्गलमा, हरेक राज्यको अङ्गमा उनीहरूले आफ्नो भूमिका खोज्नुपर्छ। अब यिनीहरूले जे जे सुधारका कुराहरू गर्नुपर्ने हो ती सुधारका कुराहरूमा गर्नुपर्छ। जे जे कुराहरूलाई उनीहरूले आफूले आफू वञ्चित भएँ भनेर चाहिँ सोचेका छन् ती कुराहरूमा, ती अङ्गहरूमा, ती राज्यका स्रोतहरूमा उनीहरूले आफू दरिलो भएर उपस्थित हुनलाई राजनीतिदेखि लिएर सामाजिकदेखि लिएर आर्थिकदेखि लिएर अन्य कुराहरू सुधारको लागि अब उनीहरू यो जेनजीले जसरी आफूले जे जे कुराहरूबाट वञ्चित भए जस्तो लागेको थियो उनीहरूलाई, अब जेन अल्फा भनेर जुन नयाँ जेनेरेसन छ त्यो अल्फालाई ती कुराहरूमा वञ्चित हुन नदिनको लागि भूमिका खेल्नुपर्ने हुन्छ। अन्यथा हाम्रो पुस्ता जेन एक्सले चाहिँ जेन जीको लागि जे गर्न सक्यो वा सकेन त्यो उनीहरू फेरि त्यसैको लागि भोक्ता साक्षी हुनेछन्। त्यसले गर्दा उनीहरूले अब हामीले सायद यो यस्तो काम गर्न सकेनौँ, हाम्रो पुस्ता र हाम्रो सँगैको पुस्ता भनेको असाध्यै धेरै राजनीति मात्रै जानेको पुस्ता भयो। यो पुस्ताले केवल राजनीति गर्न जान्यो, स्कुलमा राजनीति गर्न जान्यो, कलेजमा राजनीति गर्न जान्यो, घरमा राजनीति गर्न जान्यो, चिया पसलमा राजनीति गर्न जान्यो, हरेक ठाउँमा राजनीति गर्न जान्यो, तर त्यो केवल व्यक्तिहरू उप राजनीति गर्न जान्यो, तर व्यक्तिका लागि भनेर राजनीति गर्न जानेन यो पुस्ताले। भने अबको पुस्ताले चाहिँ उनीहरूले राजनीति गर्न जान्ने भनेको पुस्ताको लागि, व्यक्तिहरूको लागि राजनीति गर्ने, न कि व्यक्तिका उप राजनीति गर्ने भन्ने खालको कुरा सन्देशको रूपमा पनि मैले दिन चाहन्छु। र सम्भवतः जे उनीहरूले गरे अर्को पुस्ताले त्यो गर्न नपरोस्, अबको वे फर्केर अगाडि होस् भन्न चाहन्छु। अब यति भन्दै गर्दा यो टुङ्ग्याउँदै गर्दाखेरि अब जेनजी पुस्तामा संलग्न कति व्यक्तिहरू सायद अछुत नहोलान्, कतिपय चलखेलबाट या भनौँ कतिपय बाहिरी भित्री शक्तिहरू अब यसको उप यसको विरुद्धमा यसलाई फुटाउनलाई, यसलाई धमिल्याउनलाई, किनभने अझै पनि पानी यस नसम्झेको पानीलाई धमिल्न नभएर धेरै प्रयत्न गरेका छन्। त्यसमाथि पनि स्पष्ट रूपमा देख्न सकिन्छ, यो अहिलेको आन्दोलन यति चाँडै उभारमा आउनलाई र आन्दोलनलाई ब्याकअप गरेका केही पक्कै पनि देशी विदेशी तत्त्वहरू छन्। यसमा डाउट गर्नुपर्ने अवस्था छैन, किनभने हरेक आन्दोलन, हरेक पार्टी, हरेक यस्ता गतिविधिहरूको पछाडि चाहिँ नजिकबाट निहालिरहेका हुन्छन् देशी विदेशी तत्त्वहरूले। अब यो देशी विदेशी तत्त्व भन्ने शब्द आफैमा धेरै चलेको छ, तर मैले क्लियरली के भन्न खोजेको भने यसबाट सचेत नहुने हो अथवा जेनजी पुस्ताले आफ्ना लिडरहरूलाई या भनौँ अब हुने घटनाक्रमहरूलाई नजिकबाट ननिहाल्ने हो भने अब देश एउटा एक किसिमले भने, अघि मैले भने, एउटा यस्तो दोसाँधमा, एउटा यस्तो मन्दामा छ जहाँबाट जहाँ पनि पुग्न सक्ने अवस्थामा छ। चाहे यसलाई भारतीय सैनिकहरूसँग सैनिकहरूले या त सैनिकको मुखपत्रको माध्यमबाट जे जस्ता कुराहरू आएका छन्, हामी आर्मी पठाउन जान रेडी छौँ भन्ने कुराहरू गरिरहेछन्। जस्तो विभिन्न अन्य देशका सैनिकहरू पनि नेपालमा भित्र्याउने केही केही खेलहरू हुने गरेको छ। त्यसमाथि पनि वेस्ट, विशेष गरी अमेरिकाले भारत र चिनको बिचमा रहेको नेपाललाई त्यति साह्रो छोड्नेवाला छैन र मोस्ट प्रोबेबली धेरैवटा आइएनजिओहरू यसमा संलग्न छन् कुनै न कुनै रूपमा। अब जस्तो जेनजी पुस्ता आफू जेन्युनली आन्दोलनमा आए पनि पुस्ताले गरेको एक्टिभिटी र त्यसको काउन्टर अन्य एक्टिभिटीहरू हुन्छ, त्यसबाट फाइदा लिँदा भनेर लागेर बसेका धेरैहरू छन्। कतिलाई उक्साउनु पनि उक्साएको पनि होला, कतिलाई के अरे जस्तो अघि मैले सिंहदरबार जलाएका आएको कुरा ल्याएर सायद त्यसमा कतिपय यस्ता व्यक्तिहरूलाई, त्यस्तो समूहहरूलाई विभिन्न एनजिओ आइएनजिओहरूले पनि अब त्यहाँ घुसपैठको गरौँला भनेर पक्कै पनि भूमिका खेलेको हुनसक्छ, होइन। अब मैले यसमा चाहिँ अब अहिले म यो जियोपोलिटिक्सको बारेमा त बोल्छु बोल्छु, मैले यस तथ्यहरू सङ्कलन गरिरहेको पनि छु, अध्ययन पनि गरिरहेको छु। जियोपोलिटिक्सको बारेमा नभन्नु कुरै छैन, किनभने म आफू जियोपोलिटिक्सको विद्यार्थी भएको हिसाबमा पनि जियोपोलिटिक्सको यो सब भनौँ प्रत्येक देशसँग सम्बन्धित कस्तो हुन्छ, किनभने मैले विभिन्न कलर रेभोल्युसनहरूलाई नजिकबाट निहालेको छु, चाहे युक्रेनको येलो रेभोल्युसन, कलर रेभोल्युसन, मैदान रेभोल्युसन होस्, चाहे पछिल्लो अवधिमा श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया, फिलिपिन्स आदिमा हुँदै गरेका कलर रेभोल्युसनहरूलाई पनि मैले नजिकबाट निहाल्दै गरेको छु। त्यो हिसाबमा नेपालको यो एक किसिमको कलर रेभोल्युसनलाई नजिकबाट ननिहालेको भन्ने कुरो छैन। यसलाई जियोपोलिटिकली कसरी हेर्नुपर्छ भन्ने कुराको विषयमा म अवेर छु, जानकार छु। तथापि मैले यो आन्दोलनलाई विशुद्ध रूपमा जेनजीले गुड इन्टेन्सनले गरेको आन्दोलन भनेको छु, किनभने यो पुस्तालाई राजनीतिले अति प्रभावित पारेको थियो। यी बुढा नेताहरूले असाध्यै त्यो बियोन्ड इमेजिनेसन, त्यो प्रेसर सप्रेसन यस्तो भइसकेको थियो कि यो हुनै पर्ने थियो। यो कसैलाई कुटेको देख्दा, कसैलाई भनौँ ती नेताहरूलाई कुटेको देख्दाखेरि आनन्द लाग्ने जस्तो अवस्थामा चाहिँ आइपुगिसकेका रहेछौँ। प्रत्येक लगभग लगभग सबैको हेर्दाखेरि पूर्ण रूपमा त्यो टट्टु कार्यकर्ताहरू बाहेक जुन त्यो भनौँ आफ्नो गिदीलाई नेताको पाउमा चढाएका टट्टु कार्यकर्ता जुन भनिन्छ, ती कार्यकर्ताहरू बाहेक सबैले अब बिचरा भन्ने ठाउँमा पनि पुग्यो होला, तर चाहे परराष्ट्र मन्त्रीलाई कुटेको भिडियो होस्, चाहे अर्थमन्त्रीलाई पानीमा पछारेको भिडियो, हरेक भिडियोले मान्छेलाई आनन्द दिएछ। मैले एकजना पनि त्यस्तो व्यक्ति यो बिचमा दुई तिन दिनमा भेटेको छैन, बिचरा यस्तो नगर्नु पर्थ्यो भनेर भनेको एकजना पनि सुनेको छैन, कतै पनि सुनेको छैन। सामाजिक सञ्जालमा यी विभिन्न घटनाहरूको क्रममा तर कमेन्ट सेक्सनहरूलाई पनि हेर्ने हो भने कमेन्ट सेक्सनमा पनि लगभग लगभग 99% भन्दा क्लियर माथिले चाहिँ त्यसबाट त्यसलाई एकदम राम्रो मानेको देखिन्छ। भने यो भनेको फ्रस्ट्रेसन, यो भनेको देशमा भएको बेथिति, अत्याचार को चरम सीमा हो भन्ने स्पष्ट रूपमा देखिन्छ। जेनजी आन्दोलनले जे जस्तो उपलब्धि हासिल गरेको छ त्यसको लागि फेरि पनि म जेनजीहरूलाई बधाई धन्यवाद ज्ञापन गर्दै अब चनाखो रहनलाई र अब जे जस्तो सरकार गठन हुने क्रममा छ त्यसको लागि खबरदारी पनि गर्दै अब आफू जसरी एक्टिभली त्यो शक्तिको अर्थ बुझेको छ त्यसरी नै अब सक्रिय रहनलाई र आफ्नो पुस्ताले जे अनुभव गर्यो या भनौँ आफ्नो पुस्ताले जे पाएन भन्ने अनुभव गर्यो त्यो चाहिँ।
आफूभन्दा अर्को आउने गरेको नयाँ प्रस्ताव दिन्छु